बहस चाहिँ यो लामो समयदेखिको बहस हो। यो अप्ठ्यारो परिस्थितिमा क्रिस्चियन समुदाय गइरहेको पनि देखिन्छ कहिलेकाहीँ। विशेष गरेर तराईका क्षेत्रहरूमा यस्ता घटना परिघटनाहरू देखिन्छन् र किन आइरहेको छ भनेर हाम्रो सरकारले पनि यसको छानबिन एउटा गठन गर्न सकेको छैन, छानबिन समिति जस्तो, वा सरकारले आफ्नो प्रतिवेदन पनि ल्याउन सकेको छैन। साथै हाम्रो समुदायमा जो लिड गर्ने सङ्घ संस्थाहरू छन्, अगुवाहरू छन्, उहाँहरूले पनि त्यो एउटा प्रतिवेदन जुन सार्वजनिक रूपमा आउनुपर्ने थियो त्यो पनि आउन सकेको अवस्था देखिन्न। यसको चरम एउटा चाहिँ खडेरी परेको देखिन्छ र हामी पत्रकारहरूले यसरी चाहिँ हाम्रो अगुवाहरूलाई ल्याएर उहाँहरू आउनुभएको छ अनि उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ। अब किन चाहिँ यो यसरी चाहिँ अब हाम्रो साथीहरूले कतिलाई चाहिँ डाइरेक्ट आरोप लाउनु भएको छ, किन चाहिँ हामीमाथि, क्रिस्चियन समुदायमाथि, क्रिस्चियन आस्थामाथि, चर्चमाथि, क्रिस्चियनहरूमाथि किन चाहिँ आक्रमण हुन्छ र उहाँहरूले के ठुलै गल्ती गर्नुभयो, यो देशमा के भयानकै गल्ती गर्नुभयो उहाँहरूले, वा यो देशलाई चाहिँ के खत्तम गर्नुभयो, यो देशलाई बेच्न चाहिँ आँट्नु भएको हो र? त्यस्तो होइन नि त। यहाँ चाहिँ ठुला जो चाहिँ शक्तिमा भएकाहरू, जो चाहिँ बहुसङ्ख्यक भनिन्छन्, अल्पसङ्ख्यकलाई हेर्छन्। यो संसारको त फेरि नियमै यही हो। अनि यो हुँदै गर्दाखेरि अघि नै हाम्रो साथीहरूले भन्दै थियो धर्म युद्ध, के धर्मयुद्ध गर्न खोजेको हो त? तर क्रिस्चियनहरूले कहिले पनि धर्मयुद्धप्रति, युद्धप्रति चाहिँ कुनै पनि त्यस्तो चाहिँ विचारमा विश्वास गर्दैनन्। क्रिस्चियनहरू जहिले पनि शान्तिका पक्षका छन्। अनि क्रिस्चियनहरू चाहिँ, नेपाली क्रिस्चियनहरू चाहिँ अत्याधुनिक प्रकारको चाहिँ कुराहरू आएको छ, क्रिस्चियनबाट आएको छ, इनोभेसनका कुराहरू क्रिस्चियनहरूबाट आएको छ। अनि त्यसकारण चाहिँ यस्तो कुरा, यस्तो प्रकारको चाहिँ इनोभेसनतिर चाहिँ केवल क्रिस्चियनलाई लगाउन सकिन्छ। क्रिस्चियनहरू चाहिँ फेरि दानी हुन्छन्, मायालु हुन्छन्, आक्रमण गर्ने प्रकारको हुँदैन, मान्छेलाई मारिहाल्नु प्रकारको हुँदैनन् क्रिस्चियनहरू। यहाँ देखेको छ अरू धर्मका मानिसहरू चाहिँ आफूसँग विचार मिलेन, आफ्नो चाहिँ केही भयो भने मान्छे मारिहाल्छन्। त्यसको घटना चाहिँ ममता काफ्लेलाई उनीहरू के थिए? उनीहरू चाहिँ एकदम भक्ति धारण गरेका मानिसहरू थिए, धर्मले ओतप्रोत भएका व्यक्ति थिए। किन मारे त उसलाई भनेको केही न केही छ त्यहाँ। त्यस कारण क्रिस्चियनहरूले चाहिँ कहिले पनि मान्छे मार्दैनन्। त्यस कारण चाहिँ यस्तो व्यक्ति, शान्तपूर्ण बसेको व्यक्तिहरूलाई चाहिँ एउटा चाहिँ ढुङ्गामा चाहिँ शान्त भएको मान्छेलाई तलाउमा चाहिँ ढुङ्गा हान्ने, घरमा ढुङ्गा हान्ने, ओछ्यानमा ढुङ्गा हान्ने र भएको त्यो प्रकारको चाहिँ उनीहरू चाहिँ लहट्नु भन्ने चाहिँ स्वभाव गर्नु हुँदैन। यो देश सबैको हो। जसरी चाहिँ बहुसङ्ख्यकको चाहिँ उत्तिकै अधिकार छ, अल्पसङ्ख्यकहरूको पनि त्यत्तिकै अधिकार छ। बढी सङ्ख्यामा मात्रको जुन जातिको मान्छे बस्छन्, अल्पसङ्ख्यक जातिको मान्छे पनि त्यति नै अधिकार छ। त्यसकारण चाहिँ यो अधिकारमाथि यो संविधानले दिएको, लोकतन्त्रले दिएको चाहिँ यो कुरामाथि चाहिँ कसैले चाहिँ खेलवाड गर्छ, दमन गर्छ, शोषण गर्छ भने यो चाहिँ भर्सना योग्य लायक हुन्छ। त्यसकारण चाहिँ अन्तिममा म यही भन्न चाहन्छु, हाम्रो निम्ति चाहिँ, क्रिस्चियनहरूको निम्ति चाहिँ परमप्रभु आफै लड्नुहुन्छ भनेर बाइबल लेखेको छ। परमप्रभुले चाहिँ आफै बदला लिनुहुन्छ। हामी चाहिँ कहिले बेलामा चाहिँ मानव भएको कारणले चाहिँ आक्रोशित आउन सक्छ, रिस आउन सक्छ। सरकारपछि चाहिँ सरकारले के हेरिरहेको छ, सरकार किन चाहिँ आँखा बन्द गरिरहेको छ, सरकार किन मौन छ, त्यहाँको चाहिँ प्रशासन अधिकारीहरू चाहिँ किन चाहिँ चुप लाएर बसेका छन् भन्ने एउटा प्रश्न छ। त्यसकारण चाहिँ हामी चाहिँ यो जति कुरा गरे पनि हाम्रो निम्ति चाहिँ लड्नु परमप्रभु हुनुहुन्छ। अनि त्यस कारण तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। यस्ता कालो मोसो लाउने, यस्ता चाहिँ विभिन्न तोडफोड गर्ने, मानिसलाई सतावट दिने, दुःख गर्ने, यसमा चाहिँ क्रिस्चियनहरूको लागि फेरि हित छ। जति सतावट आउँछ बाइबलले भन्छ त्यो चाहिँ वृद्धि हुन्छ, मण्डली वृद्धि हुन्छ, क्रिस्चियनहरू बलिया हुन्छन्, बाइबल पढ्छन् र अझै उनीहरू युनिटीमा आउँछन् र अझै यो देशलाई आशिष ल्याउँछन्। यो चाहिँ सत्य कुरा हो। हस्, धन्यवाद।
धन्यवाद आदरणीय विश्वास थापाज्यूलाई। यस, उहाँले निकै विचारोत्तेजक अभिव्यक्तिहरू हामीहरूको बिचमा राखेर जानु भइसकेको छ। क्रिस्चियनहरूले के अपराध गरेका छन्? के अपराध गरेका छन्? बरु हिसाब गर्ने हो भने यस देशको विकास, सर्वाङ्गीण विकास, भौतिक विकास मात्र होइन, सर्वाङ्गीण विकासमा शिक्षा, स्वास्थ्य, जलस्रोत, भौतिक विकास, खानेपानीदेखि सरसफाइसम्म सब सर्वाङ्गीण विकासमा क्रिस्चियनहरूको भूमिकालाई कहीँ नजरअन्दाज गर्न सकिन्छ? सकिँदैन, सकिँदैन। मानिसहरूले जङ्गली भनेर छिछि दूर दूर गरेर छोडेका ती सबै व्यक्तिहरूलाई, समूहलाई, जातिलाई हामीले हेऱ्यौँ भने क्रिस्चियनहरूले ल्याएका छन्, एउटै टेबलमा उनीहरूसँग खाएका छन् र उनीहरूको सर्वाङ्गीण विकासमा, उनीहरूको जीवन रूपान्तरणमा क्रिस्चियनहरूको भूमिका अतुलनीय छ। म फेरि पनि जोड दिएर भन्छु, अतुलनीय, तुलना नै नहुने किसिमको छ। म बरु सबै अरू धर्ममा आस्था राख्नुहुने, अरू अन्तर्धार्मिक त्यस्ता सञ्जालहरूमा एकताबद्ध भएर रहनुहुने सबैलाई म आग्रह गर्दछु, बरु यसमा मेलमिलाप गरेर फेरि पनि एउटा राष्ट्रको सर्वाङ्गीण विकासमा हामी सबैका योगदानहरूलाई, हामी सबैका भूमिकाहरूलाई कसरी हामी एक ठाउँमा एकीकृत गर्न सक्छौँ, यो बारेमा सोच्न जरुरी छ। न कि आस्थाकै आधारमा एकले अर्कालाई उत्पीडन गर्ने, प्रताडना दिने र त्यसरी विभेद गर्ने। यो जङ्गली युगको मनोविज्ञान हो, यो जङ्गली युगको संस्कार हो। अब हामी आधुनिक युगमा छौँ, अब हामी विकसित परिस्थितिमा छौँ भने अब हामीले विकसित संस्कार, आधुनिक संस्कार अपनाउन जरुरी छ।